यति पैसा बाँकी छ भन्ने कुरो त प्रमाणित गरिदिनु पऱ्यो नि। त्यसको पछि त किस्ता तिर्ने के तिर्ने, त्यो यदि मैले पैसा तिर्नु छ भने तिर्नुपर्छ। हेर्नुहोस्, त्यसमा पनि फेरि कुनै कुरो छैन र हरेक उद्योग चाहिँ पैसा तिर्न तयार छ यदि त्यो प्रमाणित भएको खण्डमा।
पैसै खुवाएर केहीले चाहिँ यो सब रफादफा गराउन खोज्यो भन्ने पनि उहाँहरूको आरोप छ।
यथार्थ बुझ्नुहोस् कि हामीले रेगुलर पैसा चाहिँ हामी तिरेका छौँ।
हजुर, होइन, केहीले प्रयोग गरेका छन् भन्छ। अब यो छुट्याउने चाहिँ कसरी त? त्यसमा
उनीहरूको जुन कमेन्ट गरिरहेको छ, म त्यो कमेन्टमा मैले कहिले पनि उहाँ किनभने आज म उनीहरूको ठाउँमा भयो भने मलाई पनि त्यो लाग्थ्यो।
ताला बुझाइदिउँ बरु बाहिर जाउँ, त्यस्तो पनि सम्भावना हुन्छ।
होइन, बाहिर जाउँ भन्दा पनि ताला बुझाउने सम्भावना त हुनसक्छ नि। आज यति ठुलो जेनजी आन्दोलन भयो, हेर्नुहोस्, यति खर्बौँ रुपियाँको नोक्सान भयो, जुन कसैको बच्चा मरेको छ, यो मारिएको त्यो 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 त्यसको घरमा गएर त्यसको बिचली हेर्नुहोस् न। आज यति ठुलो चाहिँ बलिदान भयो, यति ठुलो काम भयो, आन्दोलन भयो, के को लागि भयो? सुशासनको लागि। सुशासन भनेको के हो? म तपाईँलाई प्रश्न गर्छु, सुशासन भनेको के हो? आज देशहरू चाहिँ जनता युवाहरू पलायन भइराखेको छ, किन भइराखेको छ? यो विषयमा चाहिँ सरकार हदभन्दा बढी चाहिँ गम्भीर हुनुपर्ने अवस्था छ। We could be donor country. म त ठोकुवा साथ भन्न सक्छु कि हामी दाता राष्ट्र बन्न सक्छौँ, हामीलाई कसैको अगाडि चाहिँ गुहार्नु पर्दैन।
हजुर,
हाम्रो मुलुकमा यति चाहिँ पोटेन्सियल छ, तर त्यो पोटेन्सियल गर्नको लागि त सबैजना क्रियाशील त हुनु पऱ्यो नि।
कानुनी राज्य हुनु पर्यो, मुख्य कुरा। कानुनी राज्य नभएर नै आज यो समस्या आयो,
मलाई त बोल्दा नि एकदम
पीडा हुन्छ।
पीडा न अन्दरमा भित्रबाट चाहिँ एकदम द्रवित हुन्छ कि म के गरौँ, रोइदिउँ जस्तो लाग्छ।
फेरि भने मैले फेरि सोधेँ, के गरेर समाधान गर्ने यसलाई? एक न एक दिन त समाधान गर्नु छ यसलाई। नमस्कार, नेपाल खबर तत्कालैमा यहाँहरूलाई स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारु। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयमा तपाईँहरूको यो सिमेन्ट उत्पादक सङ्घको र नेपाल विद्युत प्राधिकरणको विवाद, हुन त यो नयाँ विवाद त होइन, पछिल्लो 10 वर्षदेखि यो कन्टिन्यू चलिरहेछ। यो उत्कर्षमा पुगेर 25वटा उद्योगको लाइन काटियो। 25वटा उद्योगमा 20-22 हजार रोजगारी पनि अब अहिले के हुन्छ भन्ने थाहा छैन। अब नेपाल विद्युत प्राधिकरणकै तथ्याङ्क अनुसार हेर्ने हो भने पनि यो लाइन काटिदिँदा विद्युत प्राधिकरणलाई आउने नियमित आय 5-6 करोड जति उसलाई पनि दैनिक घाटा छ। त्यसबाहेक राजस्व सरकार उद्योग नचल्दा सरकारलाई राजस्व घाटा पर्ने छँदैछ, व्यावसायिक वातावरण बिग्रिएको सन्देश जान्छ, अर्को समस्या छ। यी सबै समस्याको बावजुद पनि तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? किनभने जसलाई दुखेको हुन्छ उसलाई थाहा हुन्छ यो पीडा के हो। तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ, ठ्याक्कै अहिले आजको मितिमा के हो सिचुएसन?
खास यो 10 वर्ष होइन, 6.5 वर्षदेखिको यो बल्झिएको विषय हो। यो विषयमा हामी एउटा कुरा चाहिँ के भन्न खोजेको हो भने जुन रेगुलर जुन बिलको पेमेन्ट छ त्यो जम्मै उद्योगले तिरिराखेको छ, अहिलेसम्म पनि तिरिराखेको छ।
तिरिरहेछ। हजुर हजुर,
र साँच्चै कुरा गरौँ भने त त्यो रिबेट पनि 2% जुन रिबेट जुन प्राधिकरणले दिन्छ त्यो रिबेट पनि खाएर तिरिराखेको अवस्था हो।
भनेको विद्युत प्राधिकरणको बिल आएको एक हप्ताभित्र तिर्यो भने रिबेट पाइन्छ, मतलब तपाईँले एक हप्ताभित्रै तिर रिबेट पनि लिइरहनु भएको छ।
करेक्ट, राइट।
भनेको नियमित बिजुली तिर्नेमा समस्या छैन, खालि यो विवाद चाहिँ डेडिकेटेड र फिडर लाइन प्रयोग गरेको बेलामा, लोड सेडिङको बेलाको मात्रै हो।
नियमित बिल चाहिँ सबैले तिरिराखेको छ, त्यसमा कहीँ पनि समस्या छैन। गरेको बेलामा गरे यस।
हजुर
त्यति बेला चाहिँ विद्युत नियमन आयोगले एउटा चाहिँ के भनेको थियो भने यो डेडिकेटेड दुईवटा परिभाषा त्यति बेला चाहिँ सृजित गरिएको थियो। एउटा चाहिँ डेडिकेटेड सर र ट्रङ्क लाइन सर।
हजुर हजुर
कि त्यति बेला चाहिँ लोड सेडिङ थियो, चरम लोड सेडिङ चाहिँ थियो र लोड सेडिङको बेलामा तपाईँले चाहिँ विद्युत यदि प्रयोग गर्नुहुन्छ, यदि त्यो अनवरत बिजुली प्रयोग गरेको खण्डमा, अनवरत भनेको 24 घन्टा भनेको अनवरत बिजुली प्रयोग गरेको खण्डमा डेडिकेटेड सर हामी चाहिँ पैसासँग चार्ज गर्छौँ भनेर त्यो हिसाबको चाहिँ एउटा गरेको थियो।
हजुर
कतिपयले एग्रिमेन्ट गरेको पनि, कतिपयले गरेको पनि छैन, तर गरेको नगरेको पनि चाहिँ उहाँले चाहिँ पछि चाहिँ 3 वर्षपछि त्यो पनि 3 वर्षपछि उहाँले चाहिँ एउटा चाहिँ पत्र पठाउनु भएको छ विद्युत प्राधिकरणले कि यो चाहिँ पैसा पुझाउनुहोस् भनेर।
हजुर, पैसा तिर्नु भएको छ। हजुर
हाम्रो विवाद भनेको त्यसमा हो।
हजुर,
यो जनसाधारणले बुझिरहेको छ पैसा नतिरेर गरेको र हाम्रो जनसाधारणमा एउटा जुन छवि एउटा जुन बनाइएको छ नि, यो गलत हो।
हजुर,
हामीले कुनै पनि विद्युत प्राधिकरणको पैसा चाहिँ हामीले प्रयोग गरेको बाँकी बक्यौता छैन, हामी बराबर तिरिराखेका छौँ।
कुनै बाँकी बक्यौता छैन, छैन।
यो बक्यौता, यो विवाद भनेको तपाईँको यो जुन प्रिमियम महसुलको विवाद हो कि यो सबैजनाले यो बुझिदिनु पर्यो कुरा।
हजुर
यो प्रिमियम महसुलको विवादमा पनि हामीले बारम्बार कुरा के गरिराखेका छौँ भने त्यो प्रिमियम महसुल हामीले प्रयोग गरेको छैन भने हामी कसरी तिर्ने?
हजुर
विद्युत प्राधिकरणले भन्छ पैसा तपाईँले तिर्नु पर्यो, तिर्नु पर्यो भने के आधारमा तिर्ने? हामीले किन प्रयोग गरेको हुनु पर्यो, चाहे ट्रङ्क सर प्रयोग गर्नु पर्यो। ट्रङ्क लाइनमा के थियो भने 6 घन्टा भन्दा बढी लोड सेडिङ भएको खण्डमा र 20 घन्टाभन्दा बढी आपूर्ति भएको खण्डमा तपाईँको ट्रङ्क सर चार्ज गर्ने भने चार्ज लाग्ने ट्रङ्क सर।
चार्ज लाग्ने भयो। हजुर
तर ट्रङ्क र डेडिकेटेडको जुन एउटा चाहिँ जुन शर्त जुन थियो त्यो शर्तलाई चाहिँ नमान्ने, खालि चाहिँ पैसा तिर भनेर भन्ने चाहिँ यो त कतिको यही शर्त यही थियो कि तपाईँले चाहिँ यदि प्रयोग तपाईँले चाहिँ यदि अनवरत बिजुली विद्युत प्राधिकरणले तपाईँलाई दिन्छ भने तपाईँले चाहिँ त्यसको शर्त चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ भने त्यो पनि 72 सालमा यो गरिएको थियो।
हजुर। त्यो शर्त भनेको चाहिँ के हो? हजुर
तर एक्चुअल कुरा गरौँ भने त यो फागुनतिर, फागुन 11 गते हो कि कहिले हो, त्यसपछि चाहिँ गोर्खापत्रमा सूचना पनि निकालियो कि यो सर चाहिँ दिन नसक्ने भने बाकायदा सूचना छ।
हजुर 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 हजुर।
तपाईँ भन्नुहुन्छ भने म सूचना पनि तपाईँलाई चाहिँ म प्रेषित गरिदिन्छु। त्यो सूचनामा लेखेको छ कि अब ट्रङ्क यो डेडिकेटेड सर प्रयोग गर्न अहिले चाहिँ जलस्तर धेरै घटेको छ र यो प्रयोग यो दिन सक्ने। तर त्यसका बावजुद
विद्युत प्राधिकरणले नोटिस निकालेछ।
72 सालमै, तर 75 सालमा आएर हामी चाहिँ रेगुलर चलिराखेको।
हजुर
3 वर्षपछि चाहिँ 75 सालमा तपाईँलाई चाहिँ एउटा चिठी पत्र आउँछ, पत्र बिल होइन, पत्र आउँछ, यति करोड रुपियाँ बुझा, यति लाख बुझा, यसरी बुझा भनेर चिठी आउँछ।
हजुर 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 हजुर
अब त्यो चिठी बुझाएको, त्यो चिठी आएको खण्डमा हामीले कसरी बुझाउने?
हजुर हजुर।
हजुरले बताउनुहोस्। आज 3 वर्षपछि तपाईँलाई चाहिँ कुनै एउटा रेस्टुरेन्टको बिल आउँछ कि तपाईँले चाहिँ यहाँ चाहिँ यो खाना त खानुभएको थियो तर यो खानाको बिल छुट्यो भनेपछि त तपाईँले चाहिँ प्रमाण खोज्नुहुन्छ कि खायो कि खाएन, कि त हुन सक्ला कि खाएको हो, खाएको भने प्रमाण त, तर प्रमाण त हुनु पऱ्यो नि त्यसको केही न केही
खाएको पनि हुनसक्छ। अच्छा। तपाईँहरूले चाहिँ त्यही भएर हामीले प्रयोग गरेका छैनौँ भनेर प्रमाण माग्नुभयो।
हामीले खोजेको मात्रै हो, हामीले प्रमाण दिनुहोस्। त्यसका बावजुद पनि हामीले कुनै कसले एग्रिमेन्ट गरेको छ छैन त्यो कुरा पनि अलि साइड हालिदिइहाल्यो। ल ठिक छ, यदि त हामीले प्रयोग उद्योगहरूले प्रयोग गरेको छ भने त्यसको प्रमाण दिनुहोस्।
हजुर। कसैले गरेको पनि होला प्रयोग।
डेडिकेटेडको यसको चाहिँ डाटा हुन्छ, टिओडी डाटा हुन्छ, टिओडी मिटरको डाटा हुन्छ, त्यो डाटाको हामीलाई चाहिँ डेटा दिनुहोस्।
ओके।
त्यो डाटाको आधारमा हामीले पैसा चाहिँ तिर्न तिर्ने कुरै छैन। हरेक उद्योग पैसा तिर्न तयार छ। हेर्नुहोस् कुबेरजी, आजको दिनमा 13 लाख रुपियाँ जसको बाँकी छन् त्यसले पनि आफ्नो लाइन कटाउन मन्जुर छ, तर अन्याय सहँदैन भन्ने कुरोमा लाइनमा छ। हेर्नुहोस्,
13 लाखदेखि 1 अर्ब चान्चुनसम्मको बाँकी छ,
1 अरबको पैसा पनि छ, 13 लाख रुपियाँ पनि वाला पनि आज चाहिँ त्यसको पनि लाइन काटेको छ।
लाइन काटिएको छ।
त्यसले हजार, त्यसको त किस्ताको बन्दी गऱ्यो भने त हजार हजारमा किस्ता आउँछ त्यसको।
हजुर
तर त्यसले पनि चाहिँ होइन, अन्याय चाहिँ अन्याय गर्नु पाप र अन्याय सहनु पनि पाप भन्ने चाहिँ भगवान् कृष्णले भनेको छ नि।
हजुर हजुर।
यति मात्रै कुरा हो।
तर न्यारेसन त यसरी सेट भयो कि तपाईँहरूले बिजुली प्रयोग गर्नुभयो र पैसा तिर्नु भएन।
हामी एक्ज्याक्टली त्यो नरेसन सेट, नरेसन यसरी यो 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 हाम्रो फिजाइएको हो यो नरेसन, यो वास्तवमा यो सत्य होइन।
तपाईँहरूले त्यो न्यारेसन काट्नलाई तपाईँहरूको तर्फबाट के गर्नुभयो त?
होइन, हामीले बारम्बार यो कुरो भने कि हामीले प्रयोग गरेको छैन। त्यति बेला चाहिँ हामीले जेनेरेटर पनि चलाएका छौँ। तपाईँ भन्नुहुन्छ भने जेनेरेटरका पनि लग सिट, डिजलको कन्जम्सनका लग सिटहरू पनि दिन सक्छौँ।
हजुर
अनवरत बिजुली गऱ्यो भने तपाईँले किन जेनेरेटर चलाउनु पर्यो? त्यो त छर्लङ्ग हुन्छ नि।
हजुर
त्यसलाई पनि तपाईँले मान्नुहुन्न भने तपाईँ आफ्नो डाटा दिनुहोस् कि तपाईँलाई चाहिँ हामी दिएको छौँ भन्ने कुरो।
हजुर।
यसलाई विवाद कि विवादित किन बनाइएको मलाई थाहा, हामीले बुझ्न सकेन।
तपाईँहरू निजी क्षेत्र नेपालमा यत्रो वर्षदेखि नेपालमा ल पहिलाको त्यति थिएन भन्ने हो भने 46 सालपछि निजी क्षेत्रको एकदम राम्रो विकास हुँदै आउँदा 46 सालदेखि अहिलेसम्म आउँदा यत्रो करिब करिब 4 दशकमा यति धेरै निजी क्षेत्रले चाहिँ योगदान दिएछ, यति इफिसियन्टली म्यानेज गर्छ निजी क्षेत्र, त्यही भएर चाहिन्छ भन्छ। यो सानो विवाद पनि तपाईँहरूले म्यानेज गर्न सक्नु भएन नि त।
अब म्यानेज गर्ने कुरा यस्तो छ कि जुन कुरो आफ्नो हातको कुरा हुन्छ त्यो त हामीले आफ्नो म्यानेज गरेका छौँ। जस्तो उद्योग चलाउने हाम्रो आफ्नो हातको कुरा हो, त्यो उद्योग हामी आफ्नो आफ्नो व्यवस्थापनले जे जस्तो भए पनि चलाएकै छौँ।
हजुर चलाइरहनु भएको छ। हजुर
हजारौँ हजार मान्छेलाई रोजगार पनि दिएका छौँ, उनीहरूको पनि घरमा चुलो बलेको छ आफ्नो उनीहरूको कर्म आफ्नो उसबाट होइन।
हजुर हजुर
तर मलाई के लाग्छ भने यो जुन विवाद छ, यो विवादको जुन सोल्युसन छ त्यो सोल्युसन भनेको मलाई लाग्छ विद्युत प्राधिकरण समय स्वयंमा थियो। हेर्नुहोस्, विद्युत प्राधिकरणले भन्यो लास्टमा गएर ल तपाईँ पुनरावलोकनमा आउनुहोस्।
हजुर हजुर हजुर
हितेन्द्रजी हुँदाखेरि हामी पुनरावलोकनमा गयौँ। त्योभन्दा अगाडि चाहिँ सम्माननीय प्रधानमन्त्री हाम्रो प्रचण्डजी हुनुहुन्थ्यो, त्यति बेला चाहिँ लाल आयोग गठन भयो।
हजुर। लाल आयोग बन्यो। हजुर
लाल आयोगले 4-5 महिना लगाएर सबै कुरा डेटाहरू कलेक्सन गरेर 4-5 महिनापछि चाहिँ एउटा प्रतिवेदन दियो।
दियो। हजुर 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 हजुर
प्रतिवेदनपछि सार्वजनिक पनि भयो, हामीले पनि थाहा पायौँ। त्यसमा पनि त्यो प्रतिवेदनमा लेखेकै छ क्लियरली प्रमाणको आधारमा पैसा उठाउनु भनेर।
हजुर हजुर हजुर
प्रतिवेदन तपाईँ भन्नुहुन्छ भने म तपाईँ सबलाई क्षेत्र सार्वजनिक नै भएको प्रतिवेदन हो।
हजुर
अब त्यो कुरा पनि नमानिदिने, पछि चाहिँ विद्युत प्राधिकरणले स्वयंले एउटा पुनरावलोकनमा आइदिनुहोस्, पुनरावलोकनमा हामी 5-5% तपाईँको त्यहाँ चाहिँ धरोटी दिएर तपाईँ चाहिँ आउनुहोस्, यसलाई चाहिँ हामी निक्योल गर्छौँ भनेर पुनरावलोकन गर्यो।
हजुर धरोटी राखेर तपाईँहरू जानुभयो पुनरावलोकनमा?
त्यो सब जम्मै उद्योग गएको हो, जम्मै उद्योगले पैसा पनि त्यहाँ जम्मा गरायो, धरोटी रूपमा पैसा पनि राख्यो, तर पुनरावलोकनलाई पनि खारिज गरिदिनु भयो।
कतिवटा उद्योग जानुभयो? 45-46वटा उद्योग जानुभयो। हजुर। धरोटी राखेर पुनरावलोकनमा गयो। यदि पुनरावलोकनबाट उहाँहरूले विद्युत प्राधिकरणले तपाईँले तिर्नै पर्छ भने भए के हुन्थ्यो?
त्यो भएको भए हामी फेरि सम्माननीय अदालतको उसमा जान्थे। हेर्नुहोस्, सत्यको एक न एक दिन विजय हुन्छ।
हजुर
हामी यो सिद्धान्त बोकेका हामीहरू उद्यमीहरू हो कि यदि सत्य छ भने त्यो सत्य चाहिँ एक न एक दिन चाहिँ अवश्य नै विजयी हुन्छ।
हजुर।
सत्य यदि त्यो कुरा चाहिँ कहीँ असत्यको उसमा चाहिँ न्युमा बोकेको छ, त्यो त कुरा ठिक छैन।
तर अलि जनसाधारणलाई अहिले एकदमै कन्फ्युज भएको कुरा चाहिँ नेपालमा पछिल्लो समय उद्योगी व्यापारीहरूको राम्रो कन्ट्रिब्युसन छ, सबैले स्वीकारेको छ, रोजगारी सिर्जना गरेको छ, त्यो पनि स्वीकारेको छ, राजस्व तिरेको छ, सरकारलाई दिएको छ, त्यो पनि स्वीकारेको छ।
यो जनसाधारणले पनि यो कुरो बुझ्नुपर्छ।
तर तैपनि व्यवसायीहरू चाहिँ अनेक चाहिने नचाहिने सानातिना झिना मसिना कुरा मन्त्रीहरूसँग लाएर के के गरेर भन्ने समाचार आइरहन्छ नि। त्यस्तो गर्न सक्ने व्यवसायीहरू यस्तो सही कुरामा चाहिँ कसरी तल परे? यदि साँच्चै सही हो भने कसरी तल परे? कसरी यो तपाईँले 5-6 वर्ष भन्नु, 72 सालदेखि मैले 82 सालसम्म कुरा गर्दा 10 वर्ष मानौ, विवाद हुनुपर्ने अथवा विवाद गरिनुपर्ने, विवादमा ल्याइनुपर्ने विषय त थिएन। कसरी तपाईँहरू चाहिँ आफ्नो कुरा भन्नबाट अथवा बुझाउनबाट सरकारलाई अथवा प्राधिकरणलाई चुक्नुभयो भन्ने एउटा प्रश्न त छ नि।
होइन, यो प्रश्न छ, यो प्रश्न चाहिँ नभएको होइन, तर यसमा के छ भने हेर्नुहोस्, विद्युत प्राधिकरणकै कुरा गरौँ भने आज विद्युत प्राधिकरण र उद्योग यो भनेको नङ मासुको सम्बन्ध जस्तै हो कि विद्युत बिना उद्योग चल्दैन, उद्योग बिना विद्युत प्राधिकरणको पनि खपत गर्ने भनेको खालि छैन।
हजुर। हो हो हो, उद्योग चल्दैन, खपत हुँदैन। अहिले मैले अघि भनिहालेँ, दिनको तपाईँहरूको 25वटामा काट्दा नै 5-6 करोड उसको लस हुन्छ।
त्यसले गर्दाखेरि आज विद्युत प्राधिकरण त एउटा फेसिलिटेसन गर्ने संस्था हो नि, त्यो संस्थासँग विवाद गर्ने त कुनै पनि रूपमा एक लेश मात्र पनि उद्देश्य हुनु भएन।
हजुर, उसलाई पनि त लस हुन्छ नि। हजुर, हुँदैन, त्यही त।
तर जहाँ एउटा चाहिँ गलत कुरा प्रतिपादित गरिएको छ होइन, त्यो कुरालाई चाहिँ सत्यापित गर्नको लागि हामी आज 6-6.5 वर्षदेखि हामी चाहिँ यो कुरा गरिरहेको छौँ, यो गलत कुरा गरिराखेको छ, यसलाई चाहिँ सत्यापित गर्नुहोस्, यो कुरालाई गर्नुहोस्, किनभने यो बल्झिएको यो कन्टिन्यू दिन प्रतिदिन दिन प्रतिदिन यो बल्झिँदै गइराखेको छ, यसलाई चाहिँ निकास दिनुहोस् भनेर कुरो गरेर चाहिँ हामीले चाहिँ विद्युत प्राधिकरणलाई मात्रै होइन, सम्बन्धित मन्त्रालयलाई पनि, सम्बन्धित सबै ठाउँमा चाहिँ हामीले चाहिँ आफ्नो गुहार गरेकै छौँ।
हजुर हजुर, हजुर हजुर हजुर।
अब हाम्रो कुरा चाहिँ अवश्य नै सुनिन्छ भन्ने कुरोमा पनि हामी विश्वास चाहिँ बोकेका छौँ, तर अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यसको निदान चाहिँ पाएको छैनौँ।
किनभने त यो विवाद सुरु हुँदादेखि अहिलेसम्म 4-5वटा सरकार त बनिसक्यो, 4-5वटा ऊर्जा मन्त्री त आइसक्नुभयो, तैपनि समस्या समाधान भएन भनेपछि कहीँ तपाईँलाई लाग्दैन सरकारी तौरबाट अथवा व्यवसायीहरूकै तर्फबाट पनि कसैले खेलिरहेको छ कि?
हजुर, होइन, हामी त्यो कुरा त नगरौँ। व्यवसायको तर्फबाट चाहिँ यस्तो कुराहरूमा चाहिँ खेलिने कुरा त नहुनुपर्ने हो। किन नहुनुपर्ने भने आज कुनै कुराहरू चाहिँ हाम्रो जुन यो सङ्घर्ष छ या हाम्रो यो कुरा जुन हामीले राखेका छौँ, यो चाहे प्राधिकरणको अगाडि हो चाहे त्यो सरकारको अगाडि हो, त्यो कुरा 100% हामी फ्याक्ट्स एन्ड उसबाट चाहिँ राखेको हो।
हजुर,
कुनै त्यसमा चाहिँ कपोलकल्पित कुनै कुराहरू गरेर फ्रेमिङ गरेर केही कुराहरूलाई त्यो गरेर हामीले चाहिँ यो सरकारको समक्ष राखेको पनि होइन। हामीले भनेको यो कुरा छ, हामीलाई चाहिँ यदि हामीले प्रयोग गरेका छौँ भने हामीलाई प्रमाण दिनुहोस्, हामी तिर्छौँ, सबैजना तिर्न तयार छौँ, सहर्ष तिर्न तयार छौँ, त्यसमा कहीँ पनि विवाद।
हजुर हजुर, तिर्छौँ।
आज मैले अघि हजुरलाई भने 13 लाख रुपियाँ कसैको बाँकी छ भने त्यो मान्छे पनि 13 लाख रुपियाँको हिसाबले चाहिँ उसको चाहिँ कति आउँछ र? 28 किस्ता पनि हजारौँमा किस्ता आउँछ।
28वटा किस्ता भनेको छ,
त्यसले पनि होइन म मेरो उद्योग बन्द गर्छु भने त्योभन्दा बढी नोक्सान म सहन तयार छु होइन, तर चाहिँ म चाहिँ अन्याय चाहिँ सहँदैन भनेर उसले पनि आफ्नो लाइन कटाएको छ भने बुझ्नुहोस् न।
तर तिर्दिनँ। हजुर,
ठुला ठुला घराना कतिपय घरानाहरूका अब हजुरहरूलाई थाहै छ, 50 लाख रुपियाँको मात्रै बाँकी छ। तिनीहरू चाहिँ 50 लाख के 5 करोड रुपियाँ पनि तिर्नु पऱ्यो भने तिर्न सकिन्छ, यदि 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 ल्याएछ भने सकिन्छ।
सक्छन्, तिर्न सक्छन्।
तर गलत कुराको एउटा चाहिँ गऱ्यो भने त भोलि चाहिँ त्यो कुरालाई त हामीले कहिले पनि त्यो गर्न सकिँदैन।
हजुर
यो एउटा के छ भने न्याय र अन्यायको यो सङ्घर्ष हो। यो म एकदम तपाईँसँग प्रष्ट कुरा गर्दाखेरि
हजुर, 25वटा अथवा जति पनि 45वटा 46वटा उद्योग सबैले चाहिँ एउटै, सबैलाई एउटै डालोमा हालेर हेर्न मिल्छ।
किन नमिल्नु, मिल्छ, हरेक उद्योग, चाहे ठुलो उद्योग हो या साना उद्योग हो, समस्या त सबैको एउटै हो नि।
जस्तै तर जस्तै मैले भन्न खोजेको चाहिँ के भने जस्तै
प्रमाणको आधारमा लिनुहोस्। आज यो बिल आएको छ, यो बिल चाहिँ यो जुन एमाउन्ट आएको छ यो एमाउन्ट चाहिँ उचित होइन, यो ठिक होइन भन्ने कुरो सबैजनाको तर्क त एउटै हो नि। त्यसले गर्दाखेरि कसैको यदि 13 लाख छ या कसैको 13 करोड छ या 1 अरब होला, पैसा त आखिरकार पैसा हो होइन, गलत पैसा त गलत पैसा हो नि। आज कुबेरजी तपाईँको घरमा मानौँ न महिनाको 4000 5000 रुपियाँ बिल आउँछ, तपाईँको अपरझट तपाईँको 40,000 रुपियाँ बिल आइदियो भने तपाईँ के गर्नुहुन्छ?
म बिल लिएर विद्युत प्राधिकरणमा जान्छु, कसरी बढ्यो भनेर।
जानुहुन्छ नि कि के कसरी आयो भाइ बिल, मैले कुनै एक्स्ट्रा कुनै त्यस्तो इक्विपमेन्टहरू पनि चलाएको छैन, केही कुरा गरेको छैन, रेगुलर बिल मेरो चाहिँ लास्ट ट्र्याक रेकर्ड हेर्नुहोस् त्यो पनि गरेको छैन, कहाँबाट पैसा आयो भन्ने कुरा त गर्नुहोस्
चला छैन, रेगुलर जे हो त्यही। ल, तपाईँले सही कुरा गर्नुभयो। यस्तो विवाद आयो भने गर्ने कानुनी बाटो चाहिँ के हो त?
होइन। कानुनी बाटो यसमा सबभन्दा पहिला त यो थियो कि हामीले पहिला चाहिँ सर्वोच्चमा जाँदाखेरि भन्यो कि पुनरावलोकन समिति हुँदा हुँदा सर्वोच्चमा किन आउनु, पुनरावलोकन समिति छ, त्यो पनि विद्युत प्राधिकरणकै पुनरावलोकन समिति छ, त्यसमा पनि हामी गए।
भनेपछि विवाद आयो भने पहिला पुनरावलोकन समितिमा जानु पर्यो। 5% धरौटी राखेर पुनरावलोकन समितिमा जानुभयो, त्यहाँबाट डिसिजन भएपछि बल्ल अनि तपाईँहरू अदालत जाने हो। कानुनी बाटो चाहिँ त्यो हो।
त्यसपछि कानुनी बाटो त्यसपछि अदालत हो, अरू त त्यो अरू त हामीसँग के छ त भन्नु
हजुर, अच्छा, तर त्यो कानुनी बाटो पनि बन्द भयो तपाईँको भनाइ चाहिँ,
होइन। कानुनी बाटो बन्द भएको भनेर भनेको छैन मैले, कानुनी बाटो त होइन, कानुनी छ, खुल्ला छ,
जस्तै अझै खुला छ, तपाईँहरू अझै पनि अदालत जान सक्नुहुन्छ।
सकिन्छ, किन नसकिनु। हामीले अदालत होइन, अदालतमा गएको पनि छौँ हामीले, कतिपय उद्योगहरूले चाहिँ स्टे अर्डर पनि लिएका छ, अवस्था छ, उनीहरूको उद्योगमा अहिले चलिराखेको पनि छ।
त्यसो भए तपाईँहरू किन अदालत नजानु भयो त? हजुर हजुर हजुर।
त्यस्तो छैन, कानुनी बाटो बन्द भएको भन्ने छैन। कानुनमाथि त हेर्नुहोस्, यो विधि र न्याय भएको र विधि न्याय भएको शासन भएको यो मुलुक हो, हामीले त्यही कानुनको बाटो त सधैँ सदैव अवलम्बन गर्नुपर्छ।
किनभने यसलाई लम्ब्याइरहनु भन्दा अब 5-6 वर्ष भइसक्यो, अर्को 5 वर्ष 10 वर्ष जाला भनेपछि त्यो लम्ब्याउनु भन्दा त यसलाई समाप्ततिर गर्ने त एउटा बाटो त रहेछ नि तपाईँहरूसँग।
त्यो कुरो चाहिँ हामीले भनेको हो बारम्बार, यो कुरा गरिराखेको पनि छौँ कि सम्बन्धित निकायलाई पनि र मन्त्रालय, सम्बन्धित मन्त्रालयलाई, इभन हामी सम्मान्यज्यूलाई पनि यो कुरा चाहिँ हामीले चाहिँ अस्ति चिठी पठाएको हो।
हजुर
अब हामी आशा गर्दैछौँ कि यो सम्मान्यज्यूबाट जुन एउटा उहाँको त आज भनौँ न एउटा लिगल ब्याकग्राउन्डै हो उहाँको पनि, र साथसाथै अब न्यायपालिका छ, हामी त यही आशा गरेका छौँ कि हामी चाँडै नै यसको निक्योल निस्किन्छ र हामी यसको न्याय पाउँछौँ भन्ने कुरोमा।
हजुर हजुर। तपाईँहरूको समस्या चाहिँ समाधान गर्नलाई एफएनसिसिआईले चाहिँ को सहभागितामा अस्ति वार्ता पनि गर्न जानुभयो तपाईँहरू ऊर्जा मन्त्रीसँग, तर त्यहाँ चाहिँ त्यो पनि कुरा मिलेन भन्ने कुरा आयो नि, के भएको थियो खासमा कुरा, कहाँनिर कुरा नमिल्यो?
होइन, उहाँले भन्नुभयो कि उहाँको कुरा त्यही हो, उहाँको कुरा कुनै पनि त्यो मतलब प्राधिकरणको या मानव मन्त्रालयको कुरा त्यही आयो कि पैसा तिर्नुहोस् त्यसपछि चाहिँ तपाईँ आउनुहोस् भन्ने कुरो। पैसा तिर्ने भने के, कुन पैसा तिर्ने, के आधारमा तिर्ने, कुन एमाउन्टको किस्ता तिर्ने, कुरा त त्यो हो नि।
हजुर।
आखिरकार मेरो पैसा यति पैसा बाँकी छ भन्ने कुरो त प्रमाणित गरिदिनु पऱ्यो नि, त्यसको पछि त किस्ता तिर्ने के तिर्ने, त्यो यदि मैले पैसा तिर्नु छ भने तिर्नुपर्छ। हेर्नुहोस्, त्यसमा पनि फेरि कुनै कुरो छैन र हरेक उद्योग चाहिँ पैसा तिर्न तयार छ यदि त्यो प्रमाणित भएको खण्डमा।
हजुर।
तर त्यो प्रमाणित हामीले कुरा गरेको त्यही हो कि त्यो पैसा त प्रमाणित भइदिनु पऱ्यो
तर कुलमानजीले अहिले ऊर्जा मन्त्री हुनुभयो, पहिला एनइएमा एमडी हुनुहुन्थ्यो, उहाँले चाहिँ टिओडी मिटर तपाईँहरूलाई होइन मैले आयोगलाई दिने, आयोगलाई दिइसकेँ भन्नुहुन्छ नि त।
होइन। कन्ज्युमर म हो, अनि कन्ज्युमर तपाईँ चाहिँ हामी कन्ज्युमर भएपछि तपाईँ लेखा समितिमा दिने भन्ने कुरो त हुँदैन।
हजुर
कन्ज्युमरलाई दिनुहोस् न, हामीले मागिराखेका छौँ, हामीलाई दिनुहोस् भन्ने कुरो
हजुर। तपाईँहरूलाई टिओडी मिटर दियो भने तपाईँहरू तिर्न तयार हुनुहुन्छ, तपाईँहरूको बेसिक माग त्यति हो।
100% केही पनि होइन। अरू हामीलाई चाहिँ जे जस्तो छ हामीले प्रमाण दिनुहोस्, प्रमाणको आधारमा हामी तिर्न तयार छौँ। यदि हामीले कन्ज्युम गरेको छौँ भने हामी तिर्नु पनि पर्छ। त्यो लोड सेडिङको बेलामा यदि हामीले चाहिँ अनवरत प्रयोग गरेका छौँ बिजुली भने हामीले त्यो पैसालाई चाहिँ त्यो गरेको पैसा चाहिँ त्यो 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 त्यसलाई चाहिँ नतिर्ने भनेको त छँदै छैन।
तर एनइएको कुरा सुन्ने हो भने एनइएको कुलमानजी बाहेक पनि त्यहाँ अब एनइएमा त थुप्रो कर्मचारी छन् नि त, उनीहरूको कुरा सुन्ने हो भने उनीहरू चाहिँ होइन अलिअलि उहाँहरूले तपाईँहरूले चाहिँ निजी क्षेत्रले, तपाईँहरू भने तपाईँ भने होइन, निजी क्षेत्रले चाहिँ अलिअलि पावर देखाउनु खोज्यो, मन्त्री प्रधानमन्त्री ऊर्जा मन्त्री कहाँ गएर होइन अब पैसै खुवाएर, अझ उनीहरूको भाषामा भन्यो भने पैसै खुवाएर केहीले चाहिँ यो सब रफादफा गराउनु खोज्यो भन्ने पनि उहाँहरूको आरोप छ।
होइन, यो मिथ्या आरोप हो।
हजुर हजुर
के पावर देखाउने हामीहरू? उद्योग गर्ने भनेको हामी चाहिँ त्यसै चाहिँ निरीह प्राणीहरू हुन्छन्।
हजुर।
उद्योगमा हेर्नुहोस् कतिपय कुरा, कतिपय समस्याहरू चाहिँ कसरी समस्या कसरी उद्योग गरिराखेका छौँ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ कि। फेरि हामीले चाहिँ आफ्नो पावर देखाउने गर्ने त्यस्तो कुरो चाहिँ हामी कहिले पनि सोच्दा पनि सोच्दैन। हामी प्योरली हामी आफ्नो उत्पादकत्वतिर लाग्छौँ, हामी आफ्नो प्रोडक्टिभ वर्कतिर लाग्छौँ।
हामी यो पावर देखाउने गर्ने यस्ता कुराहरूमा हामी लाग्दा पनि लाग्दैन, लाग्न पनि लाग्ने पनि छैन।
पछिल्लो समय चाहिँ जुन मैले अघि भन्दै थिएँ, जस्तै इनकेस ब्याङ्कको इन्स्टलमेन्ट तिर्नलाई समस्या पर्यो भने सरकारले के गर्छ भने, अथवा भनौँ न विभिन्न प्राकृतिक प्रकोप, भूकम्प आउँदा, अस्ति कोरोना हुँदा पनि सरकारले के भने विलफुल डिफल्टर र अनविलफुल डिफल्टर भनेर छुट्याएर त्यसरी चाहिँ विलफुल डिफल्टरलाई चाहिँ एक किसिमले कारवाही गर्ने र अनविलफुल जसलाई मर्का परेको छ, जस्तै तपाईँहरूले भन्नु मर्का परेको छ, उनीहरूलाई चाहिँ किस्ता बढाइदिने, त्यस्तो हामी कहाँ अरू अरू सेक्टरमा नि यस्ता समस्या आएका छन् नि, त्यसरी छुट्याएको छ भने यहाँ चाहिँ किन त्यो फर्मुला लागू हुन सकेन? यदि साँच्चै तपाईँहरूमध्ये ल एकछिनलाई विद्युत प्राधिकरणका कर्मचारीले उहाँहरूले भनेको कुरा मानौँ, कोहीले बदमासी गर्यो, मन्त्री प्रधानमन्त्री कहाँ गयो, पावर एक्सर्साइज गर्नु खोज्यो भने उसलाई कारवाही गरेर अरूलाई त रेगुलर चाहिँ इन्स्टलमेन्टमा अथवा के हो तपाईँहरूको टिओडी मिटर मागेको छ भने त्यो देखाएर लिँदा हुन्छ नि त, होइन?
100% समस्या छैन।
विलफुल डिफल्टर र अनविलफुल डिफल्टर भनेर यहाँ पनि छुट्याउँदा हुन्छ नि, हुँदैन र?
एक्ज्याक्टली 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 हामी कोही पनि विलफुल डिफल्टर छैनौँ कि हामी जानेर कहिले पैसा तिर्न नसके खोज्यौँ।
हुँदैन र?
कोही पनि उद्योग छैन। म भन्दछु जति पनि उद्योगहरू छन् मतलब उहाँ उनीहरूले सबले यही कुराहरू छ कि हामी पैसा चाहिँ तिर्न तयार, तर हामीलाई चाहिँ प्रमाण दियोस्, त्योभन्दा बाहेक अरू केही कुरै छैन।
हजुर, भन्नुको मतलब यहाँनिर पनि त्यस्तो कुनै एउटा मेकानिजम उपाय निस्किन सक्छ?
यो विवाद भनेको नित्य रेगुलर, मैले अघि पनि गरेँ कि यो विवाद भनेको त रेगुलर पैसाको त जति युनिट कन्जम्सन छ त्यसको त विवादै छैन नि, त्यसको त पैसा पनि तिरेको छ नि, अहिलेसम्म तिरिराखेको छ।
होइन होइन, त्यो तिरिरहेछ, अहिलेसम्म तिरिरहेछ।
भनेपछि यो पनि होइन कि यो पैसा चाहिँ मैले यति युनिट खपत गरेँ अनि जस्तो अब जनसाधारणमा आउँछ नि खपत गर्ने अनि पैसा नतिर्ने भन्ने कुरो कमेन्टहरू पनि हेर्छु म सोसियल मिडियामा।
पैसा नतिर्ने। हजुर हजुर हजुर
यस्तो मिडिया कमेन्टहरू गर्ने सबैजना जनसाधारण सबै सर्वसाधारण साथीभाइहरूलाई चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई सबलाई म के आग्रह गर्न चाहन्छु भने यही प्लेटफर्मबाट पनि यथार्थ बुझ्नुहोस् कि हामीले रेगुलर पैसा चाहिँ हामी तिरेका छौँ।
हजुर
सबजनाले यो बुझिदिनु पऱ्यो कि हामीले रेगुलर पैसा तिरेका छौँ। यो विवाद भनेको यो प्रिमियम महसुल भनेर एउटा चाहिँ विद्युत प्राधिकरणले महसुल गरेको थियो, त्यो पनि झन्डा झन्डै 2-3 महिनापछि नै लगभग उहाँले चाहिँ गोर्खापत्रमा सूचना आएको छ कि हामी यो डेडिकेटेड सडक तिर्न सक्दैन।
हजुर हजुर
तर त्यसका बावजुद पनि उद्योगी व्यवसायीहरूले भनिरहेछ ल त्यो सूचना पनि आएको छ, सबै कुरो आएको छ, त्यसका बावजुद पनि ल प्रमाण दिनुहोस् भन्ने कुरो गरिरहेको छ भने योभन्दा बढी चाहिँ हामी के लचकता देखाउने भन्नुहोस्?
हजुर। तर सूचना निकाले पनि केही उद्योगहरूले चाहिँ डेडिकेटेड प्रयोग गरिरहेको थियो भन्ने चाहिँ एनइएको विद्युत प्राधिकरणको तर्क छ।
तर्क भनेर त हुँदैन नि, त्यो प्रमाण त्यो आज चाहिँ यति वर्ष भइसक्यो, उनीहरूले किन प्रमाण नदिनेको
हजुर हजुर। उहाँले त भन्नुभयो नि के अरे लाल आयोगमा गएर मैले त्यत्रो दुई गाडी लगेर बुझाएको छु भन्नुहुन्छ त।
होइन? त फेरि लाल आयोगले त्यस्तो किन गर्यो? यो के छ भने यो यसरी चाहिँ सत्यमाथि सत्यको हेर्नुहोस् कहिले पनि लुकेर लुक्दैन कि यो त सर्वता सत्य हो, यो कुरो त मान्नुहुन्छ नि हजुर।
हजुर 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 हजुर
आज म तपाईँसँग केही कुराहरू फ्रेमिङ गरेर केही कुरा फेब्रिकेट गरेर कुरा गर्छु भने त्यो कुरा के भोलि चाहिँ सत्य अगाडि आउँदैन?
हजुर
100% आउँछ। हेर्नुहोस्, सत्य कहिले पनि लुक्दैन।
हजुर।
त्यसले गर्दाखेरि सत्यको विजय हुनै पर्छ, नत्र यो संसार सृष्टि नै चल्दैन। म त यो कुरो चाहिँ म यो प्रिन्सिपल बोकेको मान्छे
तपाईँ या तपाईँको जति पनि उद्योगहरू छन् ती सबैले चाहिँ प्रयोग गरेका छैनन्, त्यो भएर सरकारले दियो भन्ने तपाईँको जिकिर रह्यो, तपाईँहरूले भन्नुहुन्छ। तर विद्युत प्राधिकरणले भन्दा चाहिँ होइन, केहीले प्रयोग गरेका छन् भन्छ। अब यो छुट्याउने चाहिँ कसरी त त्यसमा?
होइन, त्यो त प्राधिकरणले नै छुट्याउने हो।
हजुर
प्रयोग गरेको छ भने तिनीहरूलाई चाहिँ डेटा दियोस्, तिनीहरूको चाहिँ यो दियोस्, तपाईँले यति यो मितिदेखि यो मितिको बिचमा यति युनिट तपाईँले चाहिँ गर्नुभएको छ, यति घन्टा गरेको छ। टिओडी मिटरमा त टाइम अफ डे मिटर हुन्छ, त्यसमा त हरेक घन्टाको हिसाब आउँछ कि त्यसमा यति यति घन्टामा तपाईँले बिजुली आएको छ, यति घन्टा तपाईँ खपत भएको छ, होइन, बकायदा खपत भएको छ।
टाइम अफ डे।
लाल आयोगको तपाईँ कुरा गर्नुभयो, लाल आयोगको बेलामा हामीलाई पनि उद्योगीहरूलाई पनि बोलाइएको थियो त्यति बेला। त्यति बेला प्राधिकरणकै डेटाहरू जुन छ हामीहरू त्यो बेलामा हेरेको है। फेरि चाहिँ लाल आयोगले कुनै हामीसँग त्यति बेला देखाएको थियो, त्यति बेला नै लोड सेडिङ भएको देखाएको थियो। अब यो कुरो त के छ भने अब हाम्रो मैले अघि भने नि फेसिलिटेसन गर्ने संस्था भनेको नेपाल विद्युत प्राधिकरण हो। नेपाल विद्युत प्राधिकरणले नै यसको चाहिँ निक्योल गरिदिनुपर्छ।
विद्युत प्राधिकरण र तपाईँहरू त अब पक्ष विपक्ष हुनुभयो, अर्को कुनै फेसिलिटेसन गर्ने बढी छैन?
अब
अब त पक्ष विपक्ष हुनुभयो नि अब, होइन र? विद्युत प्राधिकरण त गर्ने
होइन, त्यसको लागि त आयोग गठन गरिएकै थियो नि। यो एउटा चाहिँ वास्तव यथार्थ के हो र यथार्थको चित्रण गर्नको लागि त एउटा चाहिँ माननीय सामान्य प्रधानमन्त्री प्रचण्डज्यूको त्यो कार्यकालमा एउटा आयोग गठन भएको थियो नि।
गठन भएको थियो।
त्यो आयोगले पछि रिपोर्ट पनि दियो 4-5 महिनापछि। सायद मलाई लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीजी आउनु भएपछि रिपोर्ट सायद सार्वजनिक भयो कि मलाई याद भएन, तर अल्टिमेटली त्यो रिपोर्ट त आखिरकार एउटा चाहिँ त्यो त एउटा इन्डिभिजुअल इन्डिपेन्डेन्ट एउटा चाहिँ आयोग गठन भएको थियो नि त, कमिसन भएको थियो
हो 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 हो। अस्ति तपाईँहरू चाहिँ छलफलमा जाँदा ऊर्जा मन्त्री कुलमानज्यूले सम्मान्य खड्ग ओलीजीको क्याबिनेटले पनि गर्न सकेन, त्यो म कहाँ गर्न सक्छु र भन्नुभयो अरे नि त एउटा यही छलफलमा चाहिँ।
नै। त्यो थप दस्तुरको कुरामा आएको थियो।
ए हजुर।
थप दस्तुर हामीले भने थप दस्तुर जुन छ, अब थप दस्तुरहरूको कुराहरू छ र यो अहिले भएको कुरालाई चाहिँ प्रमाणको आधारमा पैसा उठाइदिनुहोस्, यो थप दस्तुर मिना गरिदिनु, थप दस्तुरको कुरामा उहाँले
ए थप दस्तुर चाहिँ खड्ग ओलीको उहाँले चाहिँ भनेको शब्द नै म कोट गर्छु, खड्गप्रसाद ओलीको सरकारले त्यस्तो पावरफुल ठुलो बलियो सरकारले त गर्न सकेन, म कसरी गर्न सक्छु भन्नुभयो अरे उहाँले, होइन?
उहाँले के भन्नुभयो थाहा भएन।
भनेपछि मैले भन्न खोजेको चाहिँ साँच्चै नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार त साँच्चै ठुलो बलियो सरकार थियो नि, त्यो सरकारले पनि तपाईँहरूको यो समस्या समाधान गर्न सकेन भनेपछि कहीँ न कहीँ केही न केही समस्या छ भन्ने त बुझियो नि, होइन र? कि कसरी हेर्ने यसलाई?
समस्या हेर्नुहोस्, जति प्रोलोङ गर्छौँ नि कुनै पनि समस्या, चाहे त्यो हेर्नुहोस् यो संसारकै कुरा गरौँ भने कुनै पनि समस्या, चाहे त्यो शारीरिक होस्, चाहे त्यो मानसिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो सामाजिक होस्, कुनै पनि समस्यालाई यदि हामी बल्झाउँछौँ भने त्यो समस्या अझै कम्प्लिकेटेड हुँदै जान्छ।
हजुर हजुर हजुर
यो कुरो त मान्नुहुन्छ हजुर।
हजुर भयो नि, यही उदाहरण यही भयो नि।
आज कुनै व्याधि लाग्छ सर, कुनै कसैको शरीरमै व्याधि लाग्छ, त्यसलाई इग्नोर गर्यो भने त्यो व्याधि त बढ्छ नि।
बढ्छ हजुर।
आज कुनै पनि कुराहरूलाई चाहिँ हामी इग्नोरेन्स गर्छौँ भने आखिरकार त्यो त बढ्छ नि। भोलि तपाईँले कर्जा लिनुभएको छ भने त्यो कर्जालाई टाइममा बुझाउनु भएन भने त्यो कर्जाको त रकम त बढ्दै जान्छ, त्यो त कम्प्लिकेटेड हुन्छ, त्यसमा थप दस्तुर पनि लाग्छ, विलम्ब दस्तुर पनि लाग्छ, होइन, पेनल इन्ट्रेस्टदेखि लिएर धेरै कुराहरू चाहिँ।
त्यो पनि समस्या हुन्छ। हजुर हजुर।
भनेपछि कुनै पनि समस्यालाई त बेलामा समाधान गर्नुपर्छ। यो बेलामा समाधान भइएन भन्ने कुरो चाहिँ यो म भन्दैछु यो दुर्भाग्य हो। अब के भन्नु योभन्दा बढी।
तपाईँहरूले उद्योग मन्त्रीलाई अथवा उद्योग मन्त्रीले अहिले नयाँ आउनुभएको उद्योग मन्त्रीले केही योजनाहरू पनि बनाउनु भएको छ, उद्योगहरूलाई कसरी राम्रोसँग सञ्चालन गर्ने, किनभने अहिलेको राजनीतिक आन्दोलन त भ्रष्टाचार बढ्यो, रोजगारी भएन भनेर भयो नि त, युवाहरू विदेश जानु पर्यो भनेर। भनेपछि अहिलेको उद्योग मन्त्रीले केही योजनाहरू पनि बनाउनु भएको छ। तपाईँहरूले यो कुरा उद्योग मन्त्रीलाई, उद्योग सचिवलाई पनि भन्नुभयो होला नि त?
हजुर, हामीले चाहिँ ब्रिफिङ चाहिँ उहाँलाई गरेको छौँ, यो यथार्थ हो, यो कुरा चाहिँ समयमा ठाउँमा पुर्याइदिनु पर्यो र यसलाई चाहिँ होइन उहाँले सबै कुरो बुझ्नुभयो, यो कुरो ठिक छ, तपाईँहरूमाथि अन्याय भएको छ, यसलाई चाहिँ हामी ठाउँमा चाहिँ पुर्याउने प्रयास गर्छौँ र त्यो चाहिँ निकाल्ने।
हजुर हजुर हजुर। के थियो उहाँको रेस्पोन्स, उहाँले के भन्नुहुन्छ? ठाउँ भनेको कहाँ?
ठाउँ भनेको अब त्यो त थाहा छैन, अब ठाउँ भनेको हुनसक्ला कि सम्बन्धित मन्त्रालय होला वा सम्मानजीको मतलब होला प्रधानमन्त्रीज्यू कहाँ होला, त्यो कुरा चाहिँ अब उहाँले चाहिँ क्लियर गर्नुभयो। उहाँले चाहिँ ल ठिक छ, यसको विषयमा हामी चाहिँ यसको लागि हामी प्रयास गर्छौँ भन्ने कुरो उहाँले भन्नुभएको छ।
हजुर।
Let's see, आशा गरौँ।
तपाईँको विचारमा एकछिनलाई तपाईँ बिर्सिनुहोस्, उद्योगी होइन, तपाईँको उद्योग छैन, केही पनि छैन, यो समस्या तपाईँले बाहिरबाट सुन्नुभयो र यो सबै जानकार भएको भएपछि के गर्यो भने सोल्युसन निस्किन्छ भन्ने होला। एकछिन तपाईँ म उद्योगी होइन भनेर सोच्नुभयो भने यो सबै इन्फर्मेसन त छ तपाईँसँग, तपाईँले एकदम एकछिन अलिकति टाढा बसेर, कहिलेकाहीँ हुन्छ नि एकदम धेरै इन्भल्भ भयो भने त्यो ऊ हुन्छ, हामी चाहिँ स्कुलमा कलेजमा पनि एकदम म्याथ्सको प्रब्लम सल्भ भएन भने एकछिन बन्द गरेर एकछिन बाहिर घुमेर आएर अनि सल्भ हुन्छ भन्थ्यौँ कि, त्यो माइन्ड एक्सर्साइज भनेर जस्तै त्यसलाई कुल गर्ने। एकछिन तपाईँ अलिकति टाढा बसेर विद्युत प्राधिकरण, कुलमानजी अथवा उद्योग सबै बिर्सेर यो सबै समस्या मात्र एनालाइज गरेर सम्झिनु भयो भने के भयो भने समस्या समाधान हुन्छ जस्तो, किन समाधान त गर्नु पर्यो। यो एज अब यो अर्को 5-10 वर्ष त गएर त कसैलाई पनि फाइदा छैन, प्राधिकरणलाई, सरकारलाई, उद्योगीलाई, जनतालाई रोजगारी गुम्छ, कसैलाई फाइदा छैन। के भयो भने समाधान हुन्छ होला?
चालिस राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब भनौँ न, म सर्वसाधारण छु भने सर्वसाधारणमा सर्वप्रथम त यसमा के छ भने मिडिया साथीहरूको, मिडिया पत्रकारहरूको ठुलो रोल छ यसमा कि यो कुरो चाहिँ म जनसाधारण भएपछि यथार्थ मलाई चाहिँ बुझाउनु पर्यो, यथार्थ के हो भन्ने कुरो।
हजुर हजुर।
किनभने म जनसाधारणको रूपमा आज चाहिँ जनसाधारणहरूले जुन कमेन्टहरू लेख्छ गर्छन्, तिनीहरूलाई लाग्छ कि बिजुलीको पैसा यिनीहरूले तिरेको छैन, विद्युतको महसुल नतिर्ने, हामीहरूलाई चाहिँ अन्ध्यारोमा राखेर उनीहरू चाहिँ बिजुली पल्केर बस्ने अनि त्यसपछि चाहिँ गर्ने भन्ने कुरो त यिनीहरूलाई त ल पक्कै यो गर्नुपर्छ भन्ने कुरो उनीहरूको जुन कमेन्ट गरिरहेको छ, म त्यो कमेन्टमा मैले कहिले पनि उहाँ उनीहरूको, किनभने आज म उनीहरूको ठाउँमा भयो भने मलाई पनि त्यो लाग्थ्यो।
हो,
त्यो यथार्थ बुझ्न जरा, यथार्थ बुझाउन यो तपाईँहरूको चाहिँ ठुलो चाहिँ यसमा चाहिँ कर्तव्य छ कि तपाईँहरूले चाहिँ यो जनसाधारणलाई, एउटा चाहिँ जनरल पब्लिकलाई, आम मानसलाई, एउटा चाहिँ आम नागरिकहरूलाई चाहिँ यो यथार्थ बुझाउन तपाईँहरूको ठुलो रोल छ, तपाईँहरूको ठुलो कर्तव्य छ।
ओके ओके,
यो कर्तव्य बुझेर म तपाईँहरूलाई चाहिँ आग्रह गर्दछु कि बुझाउनुहोस् कि यो पैसा भनेको कुनै पैसा चाहिँ कसै उनीहरूलाई चाहिँ यो पैसा चाहिँ नतिरेर भनेर कुरो यो होइन, यो पैसा भनेको यो प्रिमियम महसुल, त्यही युनिटहरूको एउटा चाहिँ महसुल सर्टेन लेभलको एउटा
एक्स्ट्रा अमाउन्ट
एक्स्ट्रा एमाउन्ट विद्युत प्राधिकरणले चार्ज गरेको हो, त्यसको एउटा विवाद हो भन्ने कुरो चाहिँ तपाईँहरूले बुझाउनु पर्यो।
पहिलो विवादको कुरा हो, दोस्रो सोलुसन
एउटा पहिलो, सबभन्दा पहिलो कुरो। त्यसबाट चाहिँ दोस्रो कुरा अब सोल्युसनको कुरा गरौँ। पहिला त यो बहुत इम्पोर्टेन्ट कुरा हो यो, ताकि हरेकजनाले बुझोस् कि वास्तविकता के हो भन्ने। किन उद्योग गर्ने भनेको आजको समयमा धेरै ठुलो चुनौतीपूर्ण कुरा छ। नेपालको कन्टेक्स्टमै कुरा गरौँ भने धेरै समस्याहरू छ। हेर्नुहोस्, उद्योग गर्ने त्यति सजिलो छैन, उद्योग गर्ने पनि सजिलो छैन, उद्योग चलाउन पनि सजिलो छैन। र दोस्रो कुरा के छ भने समाधानको पक्षमा गऱ्यो भने त मलाई के लाग्छ भने यसमा यदि त्यो उद्योगीमाथि यदि वास्तवमा कहीँ मार्का परेको छ, त्यो माथि अन्याय भएको छ भने, यो देशमा यदि वास्तवमा उद्योग चाहेको छ भने, यो देशलाई चाहिँ हामीले चाहिँ इकोनोमिक रिफर्म गर्नु छ भने, यो देशलाई हामी हाम्रो मुलुकलाई चाहिँ ट्रान्सफर्मै गर्नुपर्नेछ। हामी कुरा गर्छौँ, त्यो कुराको कुराले मात्रै हुँदैन।
हुँदैन।
यसको लागि वास्तवमा हामी कहाँ औद्योगिक वातावरण खलबलाउनु कुनै पनि हालतमा हुँदैन। उद्योगहरूलाई चाहिँ प्रस्ताउनुपर्छ यो देशमा भन्ने एउटा भावनाका साथमा म सम्बन्धित निकायहरूलाई चाहिँ के आग्रह गर्छु भने यसको चाहिँ इनिसिएट लिएर, स्पेसल इनिसिएटिभ लिएर यसमा भोलि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यदि त्यसमा इन्भल्भ हुनु पर्यो भने, सम्माननीय सर्वोच्च अदालतले पनि यसमा इन्भल्भ हुनु पर्यो भने एउटा चाहिँ इनिसिएट लिएर यसको पुरा सबै कुरो निक्योल गरेर यसको निर्णय चाहिँ गरिदिनुपर्छ। र निर्णय भोलि चाहिँ त्यो पक्षमा जाओस् विपक्षमा जाओस् त्यसमा त्योसँग हामी कुनै त्यो छैन, तर त्यो न्यायोचित निर्णय चाहिँ एउटा गरिदिनुपर्छ। त्यति मात्रै कुरा चाहिँ छ मेरो सर्वसाधारणको हिसाबले मैले भने यसको न्यायोचित निर्णय चाहिँ गरिदिनुपर्छ भन्ने कुरो
तपाईँले चाहिँ त्यसो भन्नुहुन्छ, उद्योगीहरूको कुरा सुन्दा पनि एकदम जेन्युइन कुरा नै हो, तर केही उद्योगीहरूले चाहिँ हामी मिलाउँछु भनेर ठेक्का लिएर यो चाहिँ बिगार्यो भन्ने चाहिँ पनि आरोप आइरहेछ नि।
होइन, यस्ता कुराहरू यो सब कुनै असत्य कुराहरू हो।
हजुर,
यस्तो कुरा कुनै पनि त्यसो छैन कि हामी मिलाउँछौँ, यो गरिरहेछौँ, कुनै उद्योगले गरिरहेको छ। हाम्रो समस्या हामी आफै झेलिरहेका छौँ, आफै आफै भोगिरहेका छौँ, आफै त्यसको चाहिँ हामीले चाहिँ यसको आज म तपाईँलाई अघि भने नि, आज कसैको 13 लाख रुपियाँ पैसा बाँकी छ, त्यो पनि त झेलिराखेको छ नि। त्यो उद्योगीले, त्यो उद्योगीमाथि कति ठुलो मार परेको छ भन्नुहोस् त। आखिर उद्योग पनि बन्द भएको छ, जम्मा 13 लाख रुपियाँ जसको चाहिँ हजारौँ रुपियाँमा मात्रै त्यसको चाहिँ एउटा निस्किन्थ्यो भनौँ न, उसको चाहिँ भोलि किस्ताबन्दी नै गरेको खण्डमा
इन्स्टलमेन्ट गर्दा। हजुर, अहिलेको 28वटा हुँदा हजारमा आउँथ्यो, तपाईँहरूले अझ 120 पनि माग्नु भएको छ अरे, त्यो भए त अझ लामो हुन्थ्यो।
अझ लामो हुन्थ्यो, त्यो त मतलब 10-5 हजार रुपियाँमै आउँथ्यो।
हजुर,
भनेको मतलब के छ भने यो हजुरले के बुझिदिनु पर्यो भने यो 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 समस्या चाहिँ यो समस्याको निराकरण भनेको कुरो एउटा चाहिँ सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय वा सम्माननीय अदालत वा या और एन्ड भन्छ नि, यसलाई जसरी पनि इनिसिएट लिएर यसलाई चाहिँ समाधान चाहिँ गरिदिनुपर्छ।
अब मानुस भएन रे, किनभने अहिलेसम्म हुने छाँट देखिएन, अब उद्योगको लाइन काटेको छ, अब के नेक्स्ट स्टेप के?
नेक्स्ट स्टेप अब केही कतिपय साथीहरूले पनि यो पनि भनिरहेछ, अब त्यस्तो भयो भने हामी आफ्नो साँचो बुझाइदिउँ भन्ने जस्तो कुरा पनि गरिरहेछ। तर त्यो कुरो चाहिँ अहिले छलफलभित्रै छ, त्यो कुरो चाहिँ हामीले अहिले चाहिँ क्लियरली चाहिँ त्यो कुरो गरेको छैन।
हजुर,
तर अब भोलि अब कुनै विकल्प नरह्यो भने के गर्ने भन्नुहोस् न, तपाईँ नै बताउनुहोस्।
तपाईँहरूसँग plan A, plan B, plan C केही छैन?
कुनै प्लान छैन हामीसँग। हामी त एक प्लान एमै हामी चाहन्छौँ कि यसको निर्णय होस्, आजको आज निर्णय भइहालोस्, सबजनाले आज निर्णय भइहालोस्।
कुनै एउटा मध्य मार्ग,
म भन्दैछु हरेकजनाले यो आजको आज चाहिँ पैसा चाहिँ तपाईँले बुझाउनुहोस्, चाहे त्यो कुनै।
कुनै मध्य मार्ग छैन, कुनै एउटा मध्य मार्ग छैन।
हजुर,
प्राधिकरण र तपाईँहरू दुईजना एकदम भो भएपछि बिचमा कुनै एउटा मध्य मार्ग पनि निस्किन सक्दैन।
मध्यमार्ग त यही छ नि, पैसा उठाउनुहोस्, पैसा तपाईँले भन्नुभएको छ पैसा बाँकी छ, उनीहरू उद्योगीले भन्छ ल पैसा बाँकी छ भने हामी तिर्छौँ भनेपछि अब आयो कोर्टमा, अब आयो भने पैसा कति बाँकी छ भने त्यसको प्रमाण दिनुहोस्, हामी पैसा तिर्छौँ। यही त हो नि, मिडल पोइन्ट नै यही हो।
त्यही हो। हजुर,
हामीले अब त्योभन्दा बढी के छ र,
भनेपछि यो चाहिँ अब यो हिसाबले त यो त लामै जाने देखियो।
अब के गर्न सक्छौँ भन्नुहोस्, हामी के गरौँ भन्नुहोस्। हामीले त बारम्बार यो कुरा गरिरहेछौँ, यसको चाहिँ निक्योल चाहिँ चाँडै हुनुपर्छ, किनभने यसबाट राष्ट्रको एउटा चाहिँ औद्योगिक वातावरण त अलिकति यो पनि हुन्छ र साथसाथै अहिलेको परिस्थितिमा जुन एउटा चाहिँ खुस्किएको अवस्था छ, मनोबल एकदम खुस्किएको अवस्थामा छ उद्योगीहरूको, त्यो त झन् खुस्किन्छ नि कि आज मेरो खुट्टा तल चाहिँ मेरो भुइँ नै हुँदैन भन्ने कुरो मलाई पनि थाहा छैन भन्ने कुरो आज जे कुरो पनि हुनसक्छ नि, आज केही कुराहरू पनि हुनसक्छ।
यसले गर्दा केही केही उद्योगीहरूसँग मैले कुरा गर्दा चाहिँ उहाँहरू के हुन्छ भने अब भएन उद्योग गर्न सकिएन भने तपाईँले अहिले भन्नुभएको थियो अलिकति ताला बुझाइदिउँ बरु बाहिर जाउँ, त्यस्तो पनि सम्भावना हुन्छ।
भोलि होइन बाहिर जाउँ भन्दा पनि ताला बुझाउने सम्भावना त हुनसक्छ नि। भोलि त्यसले उद्योगै चलाउन नसकेको खण्डमा आज एउटा पूर्वको एउटा उद्योगले आफ्नो कर्मचारीहरूलाई चाहिँ 3500 कर्मचारीलाई चाहिँ बिदामा बस, अब तिमीहरू बिदामा बस भनेर भनिदिइसक्यो। अब भोलि त्यो उद्योग चाहिँ धेरै धेरै अलिकति केही दिन बढी बन्द भयो भने त भोलि त्यसले बन्द पनि गर्न सक्छ नि, कुनै ठुलो कुरो छैन त्यो त। यसले गर्दाखेरि मलाई के लाग्छ भने यो नेसनल इन्ट्रेस्टको कुरा गरेँ मैले, राष्ट्रिय हितको लागि मलाई लाग्छ यो यति ठुलो चाहिँ विषय होइन जल्दी जति ठुलो चाहिँ बनाइएको छ, यसलाई चाहिँ चाँडै नै समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब 6 वर्ष त भइसक्यो, विवादै भएको 6 वर्ष भयो।
समाधान भयो तर समाधान त गर्नुपर्छ, कहीँ न कहीँ त सुरुवात त गर्नुपर्छ, समाधान त गर्नुपर्छ।
हजुर
आज यो विवादै नरहेको भए त हामी चाहिँ 6 वर्ष अगाडि नै यदि पैसै तिर्नुपर्ने त 6 वर्ष अगाडि नै तिर्दिन्थ्यो नि।
हजुर।
यो सोच्नु न, यो त एउटा न्याय र अन्यायको लडाइँ हो, यो सत्य र असत्यको लडाइँ हो।
यसले गर्दाखेरि अहिले तपाईँ त्यसो भन्नुहुन्छ, तर यसले गर्दा यसको बाई प्रोडक्ट चाहिँ कस्तो भयो भने एउटा तपाईँले भनिहाल्नुभयो देशको व्यावसायिक वातावरण बिग्रियो एक, अर्को त उद्योगी व्यापारी भनेको सबै चोर हुन्, ठग हुन्, पैसा तिर्दैनन् भन्ने एउटा ब्ल्याङ्केट न्यारेटिभ क्रिएट भयो। यो त झन् खतरनाक हो नि।
एकदम खतरनाक हो, यो राम्रो कुरो होइन। खतरनाक भन्दा शब्दभन्दा पनि यो शब्द यो राम्रो कुरो होइन। उद्योगी व्यवसायीहरूमा यदि लगानीको एउटा चाहिँ भनौँ न, भोलि त्यो लगानी कसले गर्छ फेरि? लगानीको प्रत्याभूति नै हुँदैन भने भोलि एउटा कुनै पनि रूपमा एउटा चाहिँ ट्याक्सको रूपमै कुनै एउटा चाहिँ अनसिन ट्याक्सकै रूपमा भोलि इम्पोज भइदिन्छ भने यस्तो ठाउँमा चाहिँ हामी कसरी काम गर्ने भन्ने कुरो पनि एउटा चाहिँ सृजित हुनसक्छ भन्ने कुरो चाहिँ मैले भन्न खोजेको हो कि औद्योगिक हामी यदि नेपाललाई हाम्रो मुलुकलाई यदि हामीले ट्रान्सफर्म गर्नु छ भने, हाम्रो देशलाई चाहिँ हामीलाई चाहिँ एउटा शिखरमा पुर्याउनु छ भने, आज यति ठुलो जेनजी आन्दोलन भयो हेर्नुहोस्, यति खर्बौँ रुपियाँको नोक्सान भयो, धेरै युवावर्गहरू चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने भयो। हेर्नुहोस् यो जस उसको उनीहरूको घरमा परिवारमा सोध्नुहोस् न, उनीहरूको घरमा कस्तो बिचल्ली छ, उनीहरूको घरमा आज जुनको कसैको बच्चा मरेको छ, यो मारिएको त्यो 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 त्यसको घरमा गएर त्यसको बिचल्ली हेर्नुहोस् न। आज यति ठुलो चाहिँ बलिदान भयो, यति ठुलो काम भयो, आन्दोलन भयो, के को लागि भयो? सुशासनको लागि। सुशासन भनेको के हो? म तपाईँलाई प्रश्न गर्छु, सुशासन भनेको के हो? सुशासन भनेको कि शासन सु र शासनको चाहिँ सन्धि विच्छेद हो नि, त्यसको मतलब के? न्याय भएको शासन, न्यायोचित भएको न्याय भएको शासन, कानुन अनुसार देश चल्नु पर्यो, यति मात्रै हो।
कानुन अनुसार देश चल्नु पर्यो,
र यही कुरा चाहिँ आज म भन्दैछु, आज म बारम्बार यो कुरा गरिरहेको छु कि हाम्रो युवावर्गहरू जानु हुँदैन, हामीलाई चाहिँ देशमै हाम्रो अवसरहरू छन्, देशमै अवसर सिर्जना गर्नुपर्छ। मैले बारम्बार यो कुरा चाहिँ आफ्नो विगतका इन्टरभ्यूमा पनि मैले भनिरहेका छु कि राज्यले यस्तो स्किमहरू ल्याउनुपर्छ युवावर्गहरूलाई लक्षित गरेर कि तिनीहरू चाहिँ देशमै कुनै काम गर्नको लागि चाहिँ आकर्षित होस्, उत्साहित होस्, उनीहरूलाई चाहिँ देशमै एउटा स्टार्टअपहरूको लागि चाहिँ हदसम्म म भन्दैछु फेसिलिटेसन गर्नुपर्छ राज्यले, ताकि उनीहरू गर्न।
प्रोत्साहित हुन्। हजुर,
किन भनिरहेको छु मैले यो कुरो? किनभने आज देश विकास गर्ने हो, देश त्यसलाई रेमिटेन्सबाट देश विकास हुँदैन है। रेमिटेन्सबाट चाहिँ कुनै अर्थतन्त्रको कुनै बलियो पक्ष देखिँदैन। रेमिटेन्स भनेको रेमिटेन्स आइराखेको छ, तपाईँको फरेन फोरेक्स बढेको छ, त्यो बाहेक अरू के भएको छ तपाईँलाई बताउनुहोस्?
बढिरहेछ,
फोरेक्सबाट चाहिँ त्यो रेमिटेन्सबाट चाहिँ त देश चल्दैन नि। देश चल्ने हो भनेको यहाँबाट यहाँको औद्योगिक र व्यावसायिक गतिशील भएपछि चाहिँ चल्ने नि।
यहाँ उत्पादनशील हुनु पर्यो।
आज देशहरू चाहिँ जनता युवाहरू पलायन भइराखेको छ, किन भइराखेको छ? यो विषयमा चाहिँ सरकार हदभन्दा बढी चाहिँ गम्भीर हुनुपर्ने अवस्था छ। किनभने यदि आज भन्नुहोस् न, आज चाहिँ उद्योगीहरूको पनि साथीहरू, आज उद्योगिक साथीहरूसँग कुरा हुन्छ, उनीहरूको नेक्स्ट जेनेरेसन छ, they are not willing to continue their business. अब धेरै साम्राज्य बनाएको छ 6 पुस्तादेखि, आज 7 पुस्तादेखि, आज मेरै कुरा गर्नुहुन्छ 6 पुस्तादेखि हामी उद्योगमा छौँ यहाँ नेपालमा।
हजुर हजुर,
तर अब नेक्स्ट जेनेरेसनहरू चाहिँ तिनीहरू भन्छन् यति समस्या छन्, यति कम्प्लिकेसन्सहरू छ भनेपछि कसरी चाहिँ उद्योग हुन्छ, कसरी चाहिँ हाम्रो देश चाहिँ बढ्छ भन्नुहोस्। हामी एकतिर भन्दैछौँ कि हामीलाई देशलाई हामी ट्रान्सफर्म गर्न सक्छौँ, ट्रान्सफर्म मात्रै होइन, म त यतिसम्म भन्न सक्छु कि हाम्रो मुलुकमा यति पोटेन्सियल छ कि हामी we could be donor country. म त ठोकुवा साथ भन्न सक्छु कि हामी दाता राष्ट्र बन्न सक्छौँ, हामीलाई कसैको अगाडि चाहिँ गुहार्नु पर्दैन।
हजुर,
हाम्रो मुलुकमा यति चाहिँ पोटेन्सियल छ, तर त्यो पोटेन्सियल गर्नको लागि त सबैजना क्रियाशील त हुनु पऱ्यो नि।
कानुनी राज्य हुनु पर्यो, मुख्य कुरा। कानुनी राज्य नभएर नै आज यो समस्या आयो,
मलाई त बोल्दा नि एकदम
पीडा हुन्छ।
पीडा न अन्दरमा भित्रबाट चाहिँ एकदम द्रवित हुन्छ कि म के गरौँ, रोइदिउँ जस्तो लाग्छ।
फेरि अन्त्यमा समाधान त गर्नै पर्छ एक न एक दिन। यो लामो जति लामो जान्छ, तपाईँले भने जस्तै यो त झन् कम्प्लिकेटेड हुँदै जान्छ, विभिन्नका विभिन्न स्वार्थहरूले काम गर्लान्। समाधान गर्ने एउटै उपाय के? फेरि भने मैले फेरि सोधेँ, के गरेर समाधान गर्ने यसलाई? एक न एक दिन त समाधान गर्नु छ यसलाई।
मैले बारम्बार यही कुरा गरेको छु,
हजुर
एउटै समाधान भनेको न्यायोचित निर्णय। बस न्यायोचित निर्णय यदि गरियो भने, चाहे त्यो प्राधिकरणले गरोस्, चाहे त्यो मन्त्रालयले गरोस्, चाहे त्यो सम्माननीय प्रधानमन्त्री कार्यालयले गरोस्, चाहे त्यो अदालतले गरोस्, न्यायोचित निर्णय गरियो भने समाधान भइहाल्छ।
हजुर,
त्योभन्दा बाहेक अरू केही पनि छैन।
समाधान भइहाल्छ। हस्, धन्यवाद। हामी कुरा गर्दै थियौँ नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारुसँग। अहिले नेपाली सिमेन्ट उद्योग मात्रै होइन, अरू उद्योगहरू पनि व्यावसायिक रूपमा के गर्ने कसो गर्ने भनेर जेनजी आन्दोलनपछि एउटा नयाँ खाले वातावरण सिर्जना भएको छ। त्यसमाथि यो पुरानो विवाद एकताल फेरि बल्झिएर 25वटा उद्योगका लाइन काटिएका छन्। कति सही होलान् कति गलत होलान् उहाँले पनि भन्नुभयो हामी न्यायिक निरूपण चाहन्छौँ भनेर। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला नेपालखबर.com। हस्, धन्यवाद, नमस्कार।